र उनले बेस्ट जसले राम्रो गर्छ, जुन टिमको रिक्वायरमेन्ट छ त्यसलाई हामीले चाहिँ चोइस गर्नेछौँ। र अरू चाहिँ 4-5 जना जति पनि हुन्छ, हामीले एउटा डेभलपिङ स्क्वाड भनेर राखेको छौँ। त्यसमा चाहिँ अब आफ्नो पर्फर्मेन्स जसले राम्रो गर्छ रिक्वायरमेन्टको हिसाबले उहाँलाई हामीले चाहिँ चयन गर्नेछौँ। अनि तपाईँहरूको जिज्ञासा केही छ भने प्लिज तपाईँहरूले म क्वेसन गर्न सक्नुहुन्छ। धन्यवाद छ।
हेलो हेलो, एउटा प्रश्न छ ट्यालेन्ट हन्टकै विषयमा लिएर। पोहोर सालको एनपिएल हुँदाखेरि तपाईँको ट्यालेन्ट हन्टबाट एकजना खेलाडीको नाम चाहिँ अगाडि आएको र पछि अर्कै खेलाडी चाहिँ सिलेक्ट भएको भन्ने कुरा थियो। त्यो कुरा चाहिँ के हो? त्यसपछि खासै यसरी इन्ट्रेक्सन हुन पाइएन, त्यो कुराहरू सोध्नै छुट्यो। त्यो कुरा सोध्न चाहेँ र त्यस्तो किन भएको थियो? सुरुमा चाहिँ एउटा खेलाडीको नाम बाहिर आइसकेको हो र पछि चाहिँ अर्कै खेलाडी चाहिँ ट्यालेन्ट हन्टबाट खेल्न गएको कुरा चाहिँ थियो, त्यो किन भएको थियो र योपालि पनि त्यस्तै हुने त होइन?
होइन, त्यस्तो चाहिँ होइन, त्यो टेक्निकली फल्ट हो, त्यसमा चाहिँ होइन, दुइटै त्यहाँ नाम सेम सेम भएकोले त अलिक फरक डिफ्रेन्स हो, अरू केही पनि होइन। सो क्लियर के छ भने चाहिँ हाम्रो माइन्ड हामीलाई जुन रिक्वायरमेन्ट छ टिमको, त्यो रिक्वायरमेन्टको आधारले जसले बेस गर्छ, त्यो रिक्वायरमेन्ट भन्दा पनि त्यसमा बेस जसले गर्छ त्यसलाई लिने त्यो चोइस गरिदिन्छ हामीले।
ट्यालेन्ट हन्टबाट छानिएको खेलाडीले चाहिँ गेम खेल्ने मौका पाउँछ कि पाउँदैन?
ऊ चाहिँ टिममा जस्तो रिक्वायरमेन्ट भनेको छु, कोही फास्ट बलर होला या अलराउन्डर होला होइन, अफकोर्स उसमा त्यो ट्यालेन्ट छ, 11मा ठाउँ पाउँछ। किन लास्ट टाइम पनि हामीले चाहिँ खेलाएको छौँ म्याचहरू, आइकोनिक प्लेयरलाई खेलाएको छौँ होइन। सो अहिले पनि चान्स छ, यो होइन कि चान्स छैन भन्ने कुरा, जतिखेर टिमको रिक्वायरमेन्ट त्यो टिममा हुन्छ अफकोर्स खेल्न पाउनुहुन्छ।
मैले एउटा क्वेसन सोधेँ, म दिल्ली राजु झा, समग्र मिडियामा काम गर्छु। अघिल्लो पटकको एनपिएलमा सुदूरपश्चिम रोयल्सले जो अनुबन्ध गरेको थियो हाम्रो चाहिँ भोजराज भट्टले, त्यो खेलाडीले एउटा पनि म्याचमा मौका पाएन। मैले यसो गेमको एनालाइसिस गर्दै गर्दाखेरि जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स लिग चरणमा को पोल्टोपर बन्ने अथवा भन्ने हिसाबले कम्पिटिसनमा थियो। त्यो बेला लिग चरणमा तपाईँलाई त्यति प्रेसर पनि थिएन। अर्को कुरा घरेलु प्रतियोगितामा भोजराज भट्टको रेकर्ड पनि राम्रो छ टियुमा, होइन? उसले जहिले पनि 4 विकेट 5 विकेट लिइरहेको छ। भनेपछि एउटा खेलाडीले ठुलो अपेक्षा गरेर तपाईँहरूले ठुलो मन बनाएर उसलाई छानी पनि दिनुभयो। होइन, म ऊप्रति राम्रोसँग चिन्दैन है, पूर्वाग्रह पनि छैन, तर ऊ मान्छेले एउटा पनि गेम खेल्न पाएन होइन। अर्को चाहिँ आइकोनिक गएको खेलाडीले बरु पायो, हाम्रो बसन्त थापा भाइ थापा त बसन्तले, तर उसले चाहिँ पाएन।
खत्री खत्री खत्री
उसले चाहिँ बिचमा अरू गुनासो पनि गरिरहेको थियो, तपाईँहरूलाई चाहिँ कम्प्लेन गर्नु भन्यो भने अर्कोपटक छानिने होइन कि भन्ने डर उसलाई, कहीँ पनि उसले मिडियामा बोलेन। तर शुभचिन्तकहरूलाई उसले बारम्बार प्रश्न गरिरहेको थियो कि म 2.5 लाखमा बिक्री भएँ अथवा किनिएँ, तर मैले एउटा पनि अनुभव आफ्नो देखाउन पाएन भन्ने थियो। त प्रेसर नभएको म्याचमा उसलाई ट्राई गर्दै गयो के हुन्थ्यो, एक दुईवटा म्याच दिएको भए के हुन्थ्यो, गुरुले भन्दाखेरि
होइन, म त्यसको एन्सर दिन्छु। कुनै पनि टिममा खेल्दाखेरि एउटा टिमको ब्यालेन्स बनाउनु जरुरी हुन्छ होइन। उसको ठाउँमा चाहिँ अरू केटाले खेलेको छ जो कि रिक्वायरमेन्टको फर्स्ट प्रायोरिटीमा पर्छ। भोजराज राम्रो हुन्छ, मैले नराम्रो भन्दैन, त्यसले गर्दा उहाँलाई चोइस गरेको। तर उसको रिक्वायरमेन्टभन्दा बेटर टिममा आवश्यकता के थियो त? ब्याट्सम्यानको थियो कि स्पिनरको थियो कि फास्ट बलरको थियो, टिमको अगेन्स्टमा कसरी गर्ने, यो टेक्निकली कुरा हो। तपाईँले सोधेको कुरालाई म एकदमै मनन गर्छु, तर टेक्निकली कुरा के हो भनेपछि टिमको त्यतिखेर आवश्यकता के थियो त्यो म्याचको लागि, त्यो हिसाबले हामीले टिमलाई अगाडि बढाइन्छ। कुरा बुझिदिनु भयो नि?
त्यसो भए त अनि जस्तो आइकोनिक प्लेयरहरू जति पनि चाहिँ अलिकति आश्वासन दिएका अथवा यहाँबाट अलिकति बढी आशा गरेका खेलाडीहरू त त्यहाँ त अलमोस्ट बेन्चमा, जस्तो अहिले टेक रावतको कुरा छ, अहिले चाहिँ हाम्रो दिपेन्द्र थापा भाइ छ, सुदूरपश्चिममा अलमोस्ट यस्तो प्योर टिम जो सुदूरपश्चिमले सुदूरपश्चिमका खेलाडीलाई मात्र अनुबन्ध गरेको यो पहिलो रेकर्ड होला। हामीले जहाँ पनि हेर्छौँ हाम्रा खेलाडीले चाहिँ स्क्वाडमा चाहिँ त्यति चाहिँ अब हुन त यहाँले भन्नुभयो आवश्यकताका हिसाबले टिमले उसलाई रिजर्भ गर्छ, तर छानिने अथवा 16भित्र पर्ने चाहिँ चान्स भयो, प्लेइङ हुने सम्भावना चाहिँ उहाँहरूको प्रदर्शनका हिसाबले मात्रै हुने भयो।
हजुर, उहाँको प्रदर्शन अनुसार नै, टिमको प्रदर्शन भन्दा पनि उहाँ टिमलाई के को आवश्यकता छ त्यो म्याचको बेला, त्यो कन्डिसन अनुसार होइन। जस्तो पिच छ, कुनै स्लो विकेट होला, कोही घाँसे विकेट होला, घाँसे विकेटमा कसलाई लिने हो, टर्निङ विकेट छ कहिले चान्स पाउने हो, टिमको ब्यालेन्स के छ, टिममा को को हटाउनु सक्छ, पर्फर्मेन्स कसको राम्रो भइरहेछ, त्यो हिसाबले एउटा टिमलाई चाहिँ ब्यालेन्स बनाउनको लागि त्यो जरुरत हुन्छ। त्यसैले गर्दा त्यो चोइस गरिन्छ टिममा चाहिँ।
एउटा अर्को प्रश्न गरेँ मैले चाहिँ स्वतन्त्र प्रताप सरलाई सोध्न चाहेँ। तपाईँको एनपिएल बाहेक सुदूरपश्चिममा अन्य यस्ता गेमहरू पनि सुदूरपश्चिम रोयल्सले गराउन सक्थ्यो, त्यो गराउनको लागि केही पहल भइरहेको छ कि तपाईँहरूले केही सोचिराख्नु भएको छ कि? ट्यालेन्ट हन्टबाट त के अरे खेलाडी आउँछ, तर त्यो ट्यालेन्ट हन्टसम्म पुग्नको लागि पनि तपाईँहरूले केही पहलहरू गरिराख्नु भएको छ कि छैन? र अन्य गेमहरू पनि सुदूरपश्चिम रोयल्सले यहाँ गर्न सक्छ कि सक्दैन? अनि अर्को कुरा मैदानको कुरा पनि छ।
यहाँतिर एक दुईवटा फ्रेन्चाइजले चाहिँ आफ्नो होम ग्राउन्डको रूपमा उतातिर पनि एउटा दुईवटा ग्राउन्डहरूलाई लिनु भएको छ। यहाँको चाहिँ होम ग्राउन्ड कहाँ त, काठमाडौँ नै बस्ने कि सुदूरपश्चिम भनेर के चाहिँ सोच्नु भएको छ?
धन्यवाद। सबै पत्रकार साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन त आजको दिनमा पत्रकारहरूलाई राष्ट्रको चौथो अङ्ग भन्छ, तर मलाई लाग्छ आजको दिनमा पत्रकार भनेको राष्ट्रको चौथो अङ्ग नभएर पहिलो अङ्ग हो जस्तो लाग्छ। मिडियाका साथीहरूले यो देशको विकासमा ठुलो रोल खेलिराख्नु भएको छ र अहिलेको समयमा स्पेसली एउटा राइट इन्फर्मेसनको र पत्रकारिताको चाहिँ एकदमै ठुलो रोल यहाँहरूको काममा आइपरेको छ र आज यस हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू आइदिनु भएकोमा यहाँ हजुरहरू सबैजनालाई म पहिला चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। जहाँसम्म ग्राउन्डको कुरा छ, होम ग्राउन्डको कुरा छ, हामी सुदूरपश्चिममै गर्न हाम्रो होम ग्राउन्ड बनाउन चाहन्छौँ। मैले पनि धेरै ठाउँमा यो अहिले जुन ट्रफी टुरमा म जहाँ पनि गइरहेको छु, सम्बन्धित निकायहरूलाई मैले एउटै क्वेसन गरिरहेको छु, हामीले कहिलेसम्म फुटबल ग्राउन्डमा क्रिकेट खेल्ने, कहिलेसम्म खेल्ने फुटबल ग्राउन्डमा क्रिकेट? हाम्रो अहिलेको जति पनि प्लेयरहरू जति पनि सुदूरपश्चिमबाट पार्टिसिपेट गरिराख्नु भएको छ, हिजोको अहिले आजको दिनसम्म पनि उहाँहरू फुटबल ग्राउन्डमा क्रिकेट खेलिराख्नु भएको छ। त्यो बाध्य त्यसको अवस्था अहिलेसम्म किन आइलाग्यो, जबकि हामीले सुदूरपश्चिमले नेपाल क्रिकेटलाई यति धेरै बेस्ट प्लेयरहरू दिएको छ भनेपछि पूर्वाधारको यति ठुलो कमी किन छ हाम्रो प्रदेशमा? के हामीसँग पैसा नभएर हो, या हामीसँग चाहिँ त्यो लेभलको हामी डाँडाकाँडा मात्रै भएर हो? सुदूरपश्चिममा के ग्राउन्ड बनाउन लागेको के जग्गा छैन हामीसँग, या के हामीसँग इच्छा शक्तिको कमी कमजोरी हो? यो के हो त खास कारण? यो कुरा चाहिँ पत्रकार साथीहरूले नै पत्ता लगाइदिनु भयो भने चाहिँ म आभारी हुन चाहन्छु। हजुरहरू मार्फत म यो प्रदेशका जनप्रतिनिधिहरूलाई सोध्न चाहन्छु, हामीले कहिलेसम्म चाहिँ फुटबल ग्राउन्डमा क्रिकेट खेल्ने हो? कृपया यहाँहरू सोधिदिनु होला। र यदि क्रिकेट मैदान बनाउने ठाउँमा कुनै पनि ठाउँमा त्यो लेभलको हामीलाई जग्गा उपलब्ध गराइन्छ भनेपछि सुदूरपश्चिम रोयल्स हातेमालो गर्न तयार छ, आफ्नो होम ग्राउन्ड बनाउन तयार छ। हामीलाई पनि एनपिएल 3मा एनपिएलको म्याच सुदूरपश्चिममै हामी गराउन सकौँ भन्ने हाम्रो ठुलो चाहना छ। यसमा चाहिँ हजुरहरूले हामीसँग हातेमालो गर्नुपर्छ। पत्रकार साथीहरूले विशेषतया यसमा चाहिँ हामीलाई साथ दिनुपर्नेछ। म हजुरहरूलाई यो अनुरोध गर्न चाहन्छु। जहाँसम्म हामीले सुदूरपश्चिम रोयल्सले सुदूरपश्चिममा स्थानीय लेभलको टुर्नामेन्ट गर्ने कुराहरूमा चाहिँ हामीहरूले योभन्दा अगाडिको पनि प्लान पनि भएको हो, हामीले अनाउन्स पनि गऱ्यौँ, हामी सुदूरपश्चिम रोयल्स कप गर्छौँ, 8वटा जिल्लामा गर्छौँ, अनि चाहिँ स्थानीय निकायहरूसँग समन्वय गरेर गर्छौँ र त्यहाँबाट आएको बेस्ट प्लेयरहरूलाई हामी ट्रेनिङ स्क्वाडमा राख्ने कि उहाँहरूलाई कुनै ठाउँमा लगेर ट्रेनिङ दिन सकिन्छ। एनपिएल मात्र नभएर अरू के अरे चाहिँ अरू जुन पनि लिगहरूमा चाहिँ उहाँहरूलाई अब के अरे अपर्च्युनिटी दिन सकिन्छ, उहाँहरूलाई मेन्टरसिप गर्न सकिन्छ भन्ने हाम्रो प्लान थियो। तर पहिलो सिजन भएको हुनाले हामीले धेरै कुराहरू चाहिँ सोचेअनुसार गर्न सकेनौँ र बिचमा पनि हामीले यहाँ सुदूरपश्चिम रोयल्स कप गर्ने भन्ने प्लानिङ थियो। बिचमा अब देशको स्थिति पनि अलिकता चाहिँ चेन्ज भयो, नभए अहिले हाम्रो खास प्लान भनेको भोलिको ट्यालेन्ट हन्ट भन्दा पनि हामीले एउटा चाहिँ टुर्नामेन्ट गर्ने, टुर्नामेन्टबाट बेस्ट प्लेयरहरू छानेर त्यो प्लेयरलाई चाहिँ हामीले स्क्वाडमा लिएर जाने हाम्रो प्लान हो। अब बिचमा चाहिँ जुन एउटा राजनीतिक परिवर्तनले गर्दाखेरि चाहिँ हामीले त्यो कुराहरू अगाडि बढ्न पाएनौँ। भोलि हामी ट्यालेन्ट हन्ट गर्दैछौँ, त्यो ट्यालेन्टबाट आएको बेस्ट प्लेयरलाई हामीले चाहिँ अहिले स्क्वाडमा एकजनाले स्थान पाउँछ। हजुरहरूलाई थाहै होला, लास्टचोटि हामीले 7 जना सुदूरपश्चिम रोयल्स मात्र एउटा यस्तो टिम हो जसले चाहिँ 7 जना आफ्नो प्रदेशबाट सुदूरपश्चिम हिरोज भनेर लिएर गएको थियो, जबकि अरू टिमहरूले जम्मा 2 जना 3 जना लिएर जानुभएको थियो। हामी नै एउटा यस्तो टिम हो जसले 7 जनालाई लिएर गएर हामीले चाहिँ हाम्रो टिममा राख्यौँ। त्यो टिममा बस्दै गर्दाखेरि उहाँहरूले चाहिँ विदेशी प्लेयरहरूसँग खेल्ने अवसर पाउनुभयो, विदेशी प्लेयरहरूको एक्सपिरियन्स उहाँले सेयर गर्नुभयो, उहाँले चाहिँ आफ्नो खेल देखाउनु भयो, एउटा नेटवर्क डेभलप गर्नुभयो। उहाँहरूले केही कुराहरू भए पनि उहाँले एउटा कन्फिडेन्स बिल्ड गर्नुभयो। भनेपछि त्यो पनि एउटा ठुलो अवसर हो। अघि नै यहाँले गुरुलाई क्वेसन सोध्नु भएको थियो, हामीले भोलिको हाम्रो चाहिँ ट्रेनिङ जुन हाम्रो भोलि ट्यालेन्ट हन्टमा जुन प्लेयर हामी छान्छौँ, यसको मतलब यो होइन कि उहाँ गएर भोलि गएर 11 प्लेइङ 11मा उहाँ पर्नुपर्छ भन्ने होइन, तर उहाँ त्यो जुन प्लेइङ 15मा जो उहाँ पढ्दै गर्दाखेरि उहाँले चाहिँ के अरे चाहिँ विनोद भण्डारी जस्ता खेलाडीहरूसँग उहाँले चाहिँ नेटवर्क बनाउन सक्नुहुन्छ, उहाँले आफ्नो खेल देखाउन सक्नुहुन्छ। नरेन सावन्त हुनुहुन्छ, डाक्टर ईशान पाण्डे आउनु भएको छ, भोलि गएर दिपेन्द्रसँग बसेर उहाँहरूले चाहिँ एउटा ड्रेसिङ रुम सेयर गर्दै गर्दाखेरि जुन लेभलको उहाँहरूले एक्सपिरियन्स उहाँले बिल्ड गर्नुहुन्छ, कन्फिडेन्स बिल्ड गर्नुहुन्छ, त्यसले चाहिँ उहाँलाई नेक्स्ट लेभलमा लानुको लागि उहाँलाई सहयोग गर्छ। त्यो पनि एउटा हाम्रो प्लानिङ छ। त्यसले गर्दाखेरि हामी सबैले बुझ्न जरुरी छ, हामी सुदूरपश्चिम रोयल्स जति सक्दो सुदूरपश्चिमबाट आउने प्लेयर्सहरूलाई सहयोग गर्न चाहन्छ, साथ दिन चाहन्छ र आउने दिनहरूमा पनि यहाँहरूको साथ र सहयोग यसै गरी भइराख्यो भनेपछि हामी चाहिँ प्लेयर्सहरूको ट्रेनिङ डेभलपमेन्टमा चाहिँ धेरै कामहरू गर्न चाहन्छौँ। Thank you so much.
म गुरुलाई एउटा कुरा सोध्छु, जस्तो गुरु अघिल्लो पहिलो संस्करणमा चाहिँ लिग चरणभन्दा पनि अलमोस्ट नकआउट चरणको सेमी फाइनलसम्म पनि सुदूरपश्चिमले कहीँ पनि पछाडि फर्केर हेर्नु परेन, अलमोस्ट एकतर्फी जस्तो म्याचहरू थियो, धेरै केही केही म्याचमा टेक्निकली बाहेक।
प्लिज।
तर फाइनलमा हामी जुन तरिकाको अपेक्षाकृत रूपमा हामी तयार भएका थियौँ त्यस्तो खालको नतिजा देखाउन सकेनौँ। के कारणले गर्दाखेरि त्यस्तो खालको ब्यालेन्स बिग्रिन गयो?
होइन,
त्यो किनकि ट्रफीको एकदमै नजिक पुगेका बेलामा सुदूरपश्चिमले ट्रफी लिन्छ भन्ने अपेक्षा धेरैको थियो, त्यो त्यहाँनिर बिग्रियो अलिक टेक्निकल्ली त्यो बिचमा सुन्न।
अब टेक्निकली भन्दा हामी स्कोर राम्रो गरेको, नराम्रो होइन, र बोर्डमा स्कोर राम्रो लागेको र सिम्पल क्रिकेटिङ भाषामा भन्दाखेरि हामीभन्दा बेटर क्रिकेट खेल्थ्यो, उसमा शर्माउने कुरा पनि छैन होइन। लुरुले जसले चाहिँ जनकपुर बुल्सको उसले ब्याटिङ चाहिँ स्टार्टिङमा आएर अलिकता राम्रो चार्ज गरेको, जरुरी पनि थियो तिनीहरूलाई, किनभने अदरवाइज चान्सै थिएन कि बोर्डमा 180 प्लस लागेको थियो, सो इजी पनि थिएन। तर त्यो विकेटमा 190 प्लस लागेको विकेट थियो, त्यो थाहा थियो कि यससम्म जान सक्छ। अफकोर्स अलिकता हामीले चाहिँ चुक्यौँ त्यहाँनिर, अलि रणनीतिमा भनौँ न, बलिङ चेन्जको कुरामा अलिकति त्यहाँ चुकेको, अलिकति फिल्डिङमा चाहिँ हामीले चाहिँ त्यहाँ त्यो पार्ट अफ the game हो, जे पनि हुन्छ त्यतिखेर। तर चाहिँ अफकोर्स त्यो गल्तीलाई गल्ती स्वीकार्नुपर्छ त्यहाँनिर। अब यो चाहिँ नयाँ सेसन छ, सो एभ्रिथिङ is नयाँ, सबै कुरा नयाँ छ। त्यो त्यसको लागि चाहिँ we are ready होइन, हामी रेडी छौँ, सबै टिम रेडी छ। सो त्यही हो कि अब अलिकति हामी चुकेको हौँ त्यहाँनिर।
अब विगतको भन्दा पनि दाइ, अब यसपालिको सिजनमा विगतको अघिल्लो संस्करणभन्दा यसपालि टिम अझ बलियो भएर आएको, हाम्रो प्लेयरहरू जो अब हाम्रो यहाँको प्लेयरहरू विदेशी प्लेयरहरू थपेर अझ स्ट्रङ छौँ, अझ बलियो छ, अझ हाम्रो पर्फर्मेन्स राम्रो हुन्छ भन्ने अपेक्षा के हो तपाईँ?
होइन, अफकोर्स जुन हिसाबले हामीले अहिले पुरानो player, junior player, senior player र फरेन प्लेयर्सहरू हामीसँग फ्रेन्चाइज प्लेयरहरू, अब भनौँ न बिग ब्यासको ठुल्ठुलो प्लेयरहरूको नाम तपाईँले सुन्नुभयो होला, ठुल्ठुलो हामीसँग टिममा छ। सो अफकोर्स त्यो उहाँहरूले आएर अब चोइस त गरेको छ, अब आएर उहाँहरूले खेल्नुहुन्छ, राइट कन्डिसन सबै एउटा ठुलो प्लेयर हो, अब सबै जित्नको लागि खेल्छ, यो होइन कि अब सबैको आफ्नो आफ्नो रणनीति तयार गरेर आएको हुन्छ। त पहिलेको फर्स्ट सेसन र अहिले सेकेन्ड सेसनमा जमिन आसमानको फरक छ, किनभने अहिले हामी फ्लोर लाइटमा पनि खेल्नेछौँ, डिफ्रेन्ट सिनारियो छ, प्लेयरहरू डिफ्रेन्ट छ, अब आफ्नो रणनीतिमा खेल्नेछ। सो च्यालेन्ज सबै टिमलाई छ, तर जसले बेटर क्रिकेट खेल्छ त्यसले चाहिँ जित्ने हो। सो कोसिस गर्ने कि बेटरभन्दा बेटर हाम्रो केटाहरूले क्रिकेट खेलोस् र यो चाहिँ कपलाई चाहिँ हाम्रो चाहिँ सुदूरपश्चिममा लिएर आउने भन्ने हाम्रो चाहिँ हामीले चाहिँ विश्वास गर्दैको छौँ।
सुनौँ।
समग्रमा सुदूरपश्चिमवासीले साथ दिने कुरामा त एकदमै उदार दिलको छन्। सुदूरपश्चिमवासी एकदमै साथ पाइराख्नु भएको छ। हिजो टिकापुरदेखिको यात्रा अत्तरिया हुँदै कञ्चनपुर हुँदै आज धनगढीसम्म, यसलाई साथ मात्र नभएर अन्य हिसाबले अन्य दृष्टिकोणहरूबाट खेलको क्रिकेटको दृष्टिकोणबाट हेर्दाखेरि यो समग्र तपाईँहरूको ट्रफी टुर र र्यालीको माहौल कस्तो रह्यो?
एकदमै राम्रो भयो। हामीले जुन एउटा चाहिँ एक्सपेक्ट गरेका थियौँ त्यति नै र त्योभन्दा बढी नै जुन हामीले माया पाएका छौँ सुदूरपश्चिमबाट, त्यो हामी त्यसप्रति हामी जहिले पनि आभारी छौँ र त्यसप्रति हामी हाम्रो सम्पूर्ण सुदूरपश्चिम रोयल्सलाई माया गर्ने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो फ्यानहरूप्रति हामी कृतज्ञ छौँ। सुदूरपश्चिम एनपिएलमा सबैभन्दा बढी फ्यान फलोइङ भएको टिम हो सुदूरपश्चिम रोयल्स भनेको। सुदूरपश्चिम रोयल्सको फ्यानहरू भनेपछि अहिले अरू टिमहरूले डाहा गर्नुहुन्छ, कास हाम्रो पनि त्यो फ्यान, त्यो लेभलको फ्यानहरू भइदिएको भए हामीलाई एकदमै सजिलो हुन्थ्यो। या भनौँ हामी अब जहिले पनि 8वटा ओनरहरू कहिलेकाहीँ यसो इन्फर्मली बस्दै गर्दाखेरि उहाँहरूले पनि भन्नुहुन्छ कसरी एकअर्का टिम बिचमा अलिकता राइभलरी कसरी अलिकता क्रिएट गरौँ ताकि अलिकता फ्यान फलोइङ बढोस् भनेर उहाँहरूको चाहना हुन्छ। तर हामीले त्यसमा धेरै मिहिनेत गर्नु पर्दैन, किनभने क्रिकेट भनेको अहिले सुदूरपश्चिमको रगतमै छ। हामीले क्रिकेटको माध्यमबाट हुन त विभिन्न सेक्टरमै सुदूरपश्चिमले देशलाई एउटा ठुलो योगदान दिएकै छ। त्यसमा पनि खेलकुदको क्षेत्रमा दीपक विष्ट यहीँ हुनुहुन्छ, अन्य खेलहरूमा पनि हामीले चाहिँ धेरै योगदान दिएका छौँ। स्पेसली अहिले क्रिकेटमा पनि सुदूरपश्चिमको ठुलो योगदान छ नेपाली क्रिकेटमा। र यहाँ यो सबैको यसको चाहिँ यसको सबैको हजुरको चाहिँ यसको क्रेडिट जाने भनेको यहाँको दाजुभाइ दिदीबहिनीहरूको माया, फ्यानहरूको माया नै हो र त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ। जुन लेभलको हामीले यो ट्रफी टुरमा हामीले सपोर्ट पायौँ त्यसमा हामी खुसी छौँ। र यसमा म एउटा कुरा के पनि जोड्न चाहन्छु भनेपछि हामीले अर्को 7वटा जिल्लामा हामी पुग्न पाएनौँ यसपालि, यसमा हामी आफै एकदमै दुःखी छौँ।
हामीहरू एन्थममा भने जस्तै यो 9 जिल्लाको माला हो। हामीले कहिले पनि त्यो यहाँ जाने त्यहाँ नजाने भन्ने हिसाबले हाम्रो कहिले पनि हामीले डिफ्रेन्सिएट हामीले गरेका छैनौँ। हाम्रो चाहिँ क्यानले, क्रिकेट एसोसिएसनले हामीलाई यो ट्रफी जुन दिएको छ यो 2 दिनको लागि मात्रै दिएको, हजुरलाई जानकारी गराउन चाहन्छु। आज हिजो र आजभित्रमा हामीले आफ्नो कार्यक्रम सम्पन्न गरेर अहिले बेलुका हामीले त्यो ह्यान्डओभर गर्नुपर्ने हुन्छ। त्यो ट्रफी काठमाडौँ जान्छ र पर्सि निपर्सि काठमाडौँको ट्रफी र्याली छ र यो 2 दिनको समयमा हामीलाई सम्पूर्ण पहाडी जिल्लाहरूमा पुर्याएर यो कैलाली र कञ्चनपुरमा कार्यक्रम गर्न हामीलाई अलिकता एकदमै गाह्रो भएको हुनाले मात्रै हामी नगएको। यो 2 दिनको टाइम थियो हामीसँग। धेरैले सोच्नुहुन्छ होला यिनीहरूसँग 4-5 दिनको टाइम थियो, त्यही भएर पनि नचाहेर नजानु भएको होला भन्ने होइन। 2 दिनको टाइममा हामीले जति गर्न सक्थ्यौँ, हिजो बिहानदेखि, हिजो हजुरलाई थाहै छ 9 बजीसम्म हिजो हामी ट्रफी र्यालीमै थियौँ। आज पनि बिहानैदेखि सुरु गऱ्यौँ, लगभग लगभग अहिले बेलुका भइसक्यो। तर मैले अघि नै एउटा हामीले प्रमिस गरे जस्तै नेक्स्टचोटि हामी ट्रफी र्याली हामी पहाडी जिल्लाबाट सुरु गर्छौँ र तराई जिल्लामा चाहिँ हामी त्यसलाई कम्प्लिट गर्छौँ। र यदि हजुरको साथ सहयोग र भगवान्को कृपाले हाम्रो प्लेयर्सहरूले राम्रो खेलिदिनु भयो र जित्यौँ भने चाहिँ ट्रफी र्याली हामी 9 जिल्लाबाट सुरु गर्नेछौँ, 9 जिल्लामा जानेछौँ र त्यसको सुरुवात चाहिँ हामी पहाडी जिल्लाबाट गर्नेछौँ। Thank you sir.
यसमै थप्नु पर्दाखेरि जसरी हजुरहरूले एकदमै लगातार फ्यानहरूलाई धन्यवाद दिइराख्नु भएको छ, उहाँहरूको मायाको लागि कृतज्ञ छौँ भनेर, यसपालिको म्याचको समयमा अब गेम सुरु हुँदै गर्दा ती फ्यानहरूका लागि के छ सरप्राइज, के टाइपको सोच्नु भएको छ, स्पेसल के छ, अब के हुन सक्छ?
फ्यानहरूको लागि त सबैभन्दा पहिला त हामीले फ्यान सङ भनेर अहिले भर्खरै एउटा चाहिँ अलिकता एनर्जेटिक टाइपको एउटा फ्यान सङ हामीले लिएर आएका छौँ। त्यो पनि फ्यानहरूकै लागि हो, डेडिकेटेड टु फ्यान, हामीले त्यो फ्यानहरूलाई डेडिकेट गरेको हो। त्योभन्दा अरू हाम्रो सरप्राइज प्याकेजहरू पनि छ फ्यानहरूको लागि, जस्तो हाम्रो जर्सीको कुराहरू छ, हामी हाम्रो फ्यान जर्सीहरू हामी डिस्ट्रिब्युट गर्ने कुराहरू छ। त्यो कुराहरू हामी समयअनुसार बिस्तारै रिभिल गर्दै जानेछौँ। भर्खरै हामीले हिजो मात्रै फ्यान जर्सी आइपुग्यो, के अरे चाहिँ हाम्रो टिमको जर्सी बनेर भर्खरै अहिले बल्ल बल्ल काठमाडौँ आइरहेछ र त्यसलाई कसरी डिस्ट्रिब्युट गर्ने, फ्यानहरूलाई सस्तोभन्दा सस्तो मूल्यमा कसरी उपलब्ध गराउने या कतिलाई चाहिँ हामीले गिभ अवे कसरी दिने भन्ने कुराहरूमा चाहिँ हामी प्लानिङ गरिरहेछौँ। र पक्कै पनि फ्यानहरूलाई फ्री टिकटहरू अभाइलेबल गराउने र त्यसलाई पनि टिकटहरू पनि एउटा चाहिँ इजी वेमा उपलब्ध गराउने, फ्यान जर्सीहरू उपलब्ध गराउने भन्ने कुराहरू चाहिँ हामी त्यसमा चाहिँ हामी प्लानिङ नै गरिरहेछौँ।
मेरो एउटा सानो
सुनौँ न के छ
अघिल्लो सिजनको हामीले च्याम्पियन भएरै सुदूरपश्चिम आएर धेरै कुरा सौभाग्य सोचेका थियौँ। त्यो सौभाग्य कारणवश हामीले भूमिमा केही गुमाउन पाएनौँ। यो क्रिकेटको यत्रो यात्रामा यहाँ जोडिँदै गर्दाखेरि करोडौँको यसमा चाहिँ इन्भेस्टमेन्ट छ। अघिल्लो पटक के कस्तो रह्यो यहाँको चाहिँ एङ्गलबाट चाहिँ लगानीका हिसाबले कति चाहिँ विज्ञापनदाताहरूबाट कति जोडिनु भयो, स्पोन्सरसिपका हिसाबले कति घाटा नाफा भयो? नाफा त अलिकति नभएको होला, घाटा कति भयो? यसपालिको तयारी के छ तपाईँहरूको? कति चाहिँ अहिले हुन त प्रायोजकहरू यहाँ छन्, हामीले प्रेस मिटहरू पनि हेरिरहेको छौँ, त्यो एमओयु हेरिरहेको छौँ। यसपालि के छ, पोहोरको के भयो?
के नाफा नोक्सानको कुरामा जस्तो पोहोर साल चाहिँ सबै टिमहरूले चाहिँ त्यो अब ब्याट लाउने कम्पनीको लगायो भन्दै थियो, यसपालि चाहिँ तपाईँहरू अरू अरू कुरा छोड्नु, अरू लिएर तपाईँहरू ब्याट लाउने कम्पनीको त्यो स्पोन्सर आएको दिनुहुन्छ कि दिनुहुन्न, त्यसैमा जोडेर भन्छु।
हस्, thank you so much. यस्तो छ, फाइदा नाफा अभियसली हजुरहरू सबैलाई थाहै छ, क्रिकेट यो आफैमा एउटा महँगो गेम हो र यसमा एउटा ठुलो इन्भेस्टमेन्टको जरुरत पर्छ र जुन लेभलको क्रिकेट नेपाल प्रिमियर लिग जुन लेभलमा पुगेको छ र जुन लेभलको अहिले म्याचहरू भइरहेछ, जुन लेभलको प्लेयरहरू हामीले बाहिरबाट लिएर आइरहेछौँ, त्यसमा ठुलो इन्भेस्टमेन्टको जरुरत पर्छ। जस्तो क्रिस लिन, ऊ आफैमा एउटा वर्ल्डकै एउटा एकदमै एक्सपेन्सिभ प्लेयर मध्येको एउटा प्लेयर हो, जसलाई चाहिँ हामीले सुदूरपश्चिम रोयल्समा लिएर आउँदैछौँ। बिग ब्यासकोमा ऊ होइन सबैभन्दा राम्रो एउटा चाहिँ हिटर हो। त्यसमा अभियसली इन्भेस्टमेन्ट धेरै छ, तर जुन लास्ट इयर त अब घाटा कति, फाइदाभन्दा पनि घाटा कति भयो भन्ने कुराहरू अभियसली एउटा लेभलको राम्रै लेभलको घाटा छ र सुदूरपश्चिम रोयल्सले मात्रै होइन, सबै टिमले चाहिँ एउटा राम्रो घाटा बेहोर्नु भएको छ। कसैले 8 करोड 10 करोड होइन, हेरी हेरी अब त्यो आफ्नो इन्भेस्टमेन्ट अनुसार घाटा छ। अब यसपालि पनि कति थोरै घाटा हुन्छ भन्ने मात्रै कुरा हो, फाइदाभन्दा पनि होइन। तर त्यसमा हामी एउटा प्लानिङको साथ आएको हुनाले, एउटा भिजन, एउटा हाम्रो वर्षौँ वर्षदेखिको प्लानिङको साथ आएको हुनाले हामी आत्तिएको छैनौँ। त्यो यो घाटा हुन्छ भनेर नै आएको, यसमा 3-4 वर्ष घाटा हुन्छ र बिस्तारै एउटा यो बिजनेस मोडलमा जाँदाखेरि बिस्तारै यसबाट फाइदा होला भन्ने हिसाबले नै आएको हुनाले त्यो घाटामा हामी धेरै आत्तिएको अवस्था छैन अहिले। हामीले पनि अहिले एकदमै कम्पिटेटिभ टिमहरू नै लिएर प्लेयर्सहरू लिएर आइरहेछौँ र हामीले पहिलाभन्दा राम्रो गर्ने कोसिसमा छौँ। फाइनेन्सियल पाटोमा जहाँसम्म हाम्रो सरले भन्नुभएको क्वेसन छ, म पत्रकार साथीहरूलाई समग्रमा चाहिँ के अनुरोध गर्न चाहन्छु भनेपछि हाम्रो नेपाली स्पोर्ट्सहरू डेभलप नहुनुको खास कारण के हो भनेपछि हामीले नेपाली स्पोर्ट्समा इन्भेस्टमेन्ट लिएर आउन सकिरहेको छैनौँ। हजुरहरूले हेर्नुहोला, अस्ति हजुरहरूले आइसिसीको म्याच हेर्नुभयो, नेपाल आइसिसीले समेत एउटा चाहिँ बेटिङ एजेन्सीलाई चाहिँ स्पोन्सर बनाएर ग्राउन्डमा राखिरहेछ, होइन? हामीले यहाँबाट नेपालबाट म्याच हेर्दै गर्दाखेरि चाहिँ बेटिङ एजेन्सीको त्यहाँ एडभर्टिजमेन्ट हामीले हेरिरहेछौँ, त्यसमा हामीलाई केही पनि समस्या छैन। तर एउटा बेटिङ एजेन्सीको सरोगेट ब्रान्ड्सको कुरा गर्छु म, specially not directly betting agency, surrogate ब्रान्ड्सहरूले विदेशमा खुलेर इन्भेस्टमेन्ट गर्न पाउँदै गर्दाखेरि नेपालमा किन नपाउने? त्यसले त एज अ होल स्पोर्ट्सको डेभलपमेन्ट हुने हो नि। त्यसले आइसिसीले गराएको म्याच चाहिँ उसले स्पोन्सर गर्न पाउँछ इजिली, करोडौँ करोडौँ पैसा आउँछ, त्यो पैसा जाने भनेको त स्पोर्ट्समा हो नि। आज यदि सरोगेट ब्रान्ड्स आएर स्पोर्ट्समा इन्भेस्टमेन्ट गर्न पाउँदाखेरि त भोलि त्यो पैसाले सुदूरपश्चिमबाट 20वटा दसौँवटा राम्रा प्लेयरहरू हामी निकाल्न सक्छौँ, दसौँवटा राम्रा प्लेयरलाई हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ। त्यो पैसा लिएर मैले गएर घर र गाडी किन्ने त होइन नि, त्यो पैसा नै मैले प्लेयरमा इन्भेस्टमेन्ट गर्ने हो, टिममा इन्भेस्टमेन्ट गर्ने हो। भनेपछि हामीले अलिकता सोच फराकिलो गर्न जरुरी छ यदि हामी साँच्चै स्पोर्ट्सको डेभलपमेन्ट गर्न चाहन्छौँ भनेपछि। विदेशतिर लिक्करको ब्रान्डहरूले बेकायदा स्पोन्सर गरिरहेको हुन्छ। आज हजुरलाई थाहा छ कि छैन, नेपालको ब्याङ्कले जुन सिएसआर हुन्छ नि, सिएसआर जो उसले खर्च गर्नै पर्ने रकम मध्येबाट पनि उसले त्यो सिएसआरको पैसा धेरै इन्स्टिट्युटहरूले चाहिँ स्पोर्ट्समा लगानी गर्न पाउँदैन। ब्याङ्कले किन चाहिँ सिएसआर, हामीले ब्याङ्कले पनि जस्ता इन्स्टिट्युटहरू जसले चाहिँ नेपालमा 110% प्रफिट भनौँ न, एउटा चाहिँ प्रफिट एउटा ग्यारेन्टी हुने इन्स्टिट्युट मध्येको एउटा ब्याङ्कहरू हो भनेपछि उनीहरूको सिएसआरमा स्पोर्ट्सलाई किन हटाइएको छ? त्यो मैले एउटा क्रिकेटको कुरा गरिरहेको छैन, त्यो फुटबलमा हुनसक्छ, तेक्वान्दोमा हुनसक्छ, हरेक स्पोर्ट्समा हुनसक्छ। भनिसके पनि एउटा कर्पोरेट एउटा सामाजिक दायित्व अनुसार स्पोर्ट्सलाई पनि राख्नु पर्यो, ताकि राम्रो राम्रो ठुलो ठुलो नाफा कमाउने कम्पनीहरूले चाहिँ स्पोर्ट्समा खर्च गर्न पाओस्।
तर हजुरले भनेको कुरा त नीतिगत रूपमा त्यो तपाईँहरूले लबिङ गर्नु पऱ्यो नि, हामीले नीतिगत कुरा गरेको, नीतिगत रूपमा लबिङ गरिदियो भने त इजी एक्सेस बनाइदिने हो।
हो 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 हजुर हो,
तर नेपालमा त अहिलेसम्म त्यो नीतिगत छैन नि त, त्यसको पहल त तपाईँहरूको तर्फबाट पनि हुनु पऱ्यो, क्यानले गर्न अथवा त्यो गरिदियो भने पो लगानीको बात।
यसमा हजुरहरूले साथ दिनु पर्यो। हामी यसमा लबी गर्न तयार छौँ, हामीले सम्बन्धित निकायमा कुरा पनि पुर्याएको छौँ। यसमा हजुरहरूले पनि यसमा लबी गरिदिनु भयो भने चाहिँ भोलि स्पोर्ट्समा धेरै इन्भेस्टमेन्टहरू आउँछ। अहिले हजुरलाई विचार गर्नुहोला, नेपाली क्रिकेट मात्र नभएर फुटबलमा नेपालमा रहेको ठुलो ठुलो विदेशी कम्पनीहरूले हजुरले स्पोन्सर गरेको देख्नुहुन्न। कोका कोला भयो, पेप्सी भयो, टोयोटा भयो, यस्ता इन्टरनेसनल धेरै ब्रान्डहरूले आज स्पोर्ट्समा एयरलाइन्सहरू हेर्नुहोस्, जसले कि देशबाट अरबौँ रुपियाँ लिएर जान्छ, उनीहरू स्पोर्ट्समा इन्भेस्ट नै गर्न मान्दैन। या भनौँ हामीले उनीहरूलाई झकझकाइ एउटा कानुन बनाइदिउँ न, हामी स्पोर्ट्समा इन्भेस्टमेन्ट गरेर। सुदूरपश्चिम रोयल्सको हजुरले अघि नै छुनु भएको थियो, सुदूरपश्चिम भनेको एउटा यस्तो प्रदेश हो जहाँ कि कोही स्पोन्सर नै गर्न मान्दैन। मेरो दुःख सुनाऊ, मेरो दुःख हजुरहरूले सुनाउँछ। सुदूरपश्चिम रोयलमा कुनै एउटा ठुलो बिजनेसम्यानहरूले सोध्छ सुदूरपश्चिम त हाम्रो मार्केटै होइन, हामीले स्पोन्सर गरेर के गर्ने भन्छ। जबकि क्रिकेटमा सबैभन्दा फेमस के अरे चाहिँ सुदूरपश्चिममा छ। हामीलाई त राम्रो बिजनेसम्यानले के अरे बिजनेस हाउसेसले समेत पत्याउँदैन सुदूरपश्चिमलाई, होइन? भनिसक्यो भने यस्ता धेरै दुःखहरू छन्। जस्तो जहाँसम्म सरोगेट ब्रान्चको कुराहरू छ, सरोगेट ब्रान्चमा पनि हामीले रहरले लिएर आएको होइन, बाध्यता छ।
फ्यानले सुदूरपश्चिम रोयल्सलाई दिएको छ, धन्यवाद दिन चाहन्छु र यसरी माया गर्दै गर्नु होला भन्छु। Thank you.
भयो भन्नुहोस्, के भन्नु
हजुर,
अन्तिममा भन्नु।
यो अघि प्रायोजकको निराशाको कुरा गर्दा त यसपालिको टाइटल स्पोन्सरहरू त्यो सबै फाइनल भइसक्यो के?
उपस्थितिका लागि सबैलाई विशेष धन्यवाद। स्पोन्सरको टाइटल चाहिँ अलिकति डिफिकल्ट नै हो अरूभन्दा। सो हामी लास्ट इयरकै भन्दा पनि दुई तिनजना अरूसँग पनि यसमा कुरा नै भइरहेछ। होपफुल्ली एक दुई दिनमा सायद हामी फाइनल गर्छौँ होला। अरू स्पटहरू अलमोस्ट हाम्रो फुल नै भइसक्यो टाइटल स्पोन्सर।